नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण, पदभार ग्रहण गर्दै आजैबाट काम सुरु। धरानका दुई स्थानमा दुई युवामाथि छुरा प्रहार, घाइतेको धरान र राजविराजमा उपचार हुँदै छुरा प्रहार गर्ने फरार। नेपालमा शुक्रबार थप 156 जना कोरोना भाइरस संक्रमित, 4 को मृत्यु। ज्येष्ठ नागरिक संघ धनकुटाद्वारा हिलेमा आँखा शिविर, 154ले लिए सुविधा। इटहरी उपमहानगरद्वारा भूमि सम्बन्धी समस्या समाधानका लागि अन्तर्क्रिया। स्थानीय सरकारको काँधमा भूमि सम्बन्धी समस्या समाधान गर्ने ऐतिहासिक जिम्मेवारी आएको प्रदेश सांसद सर्वध्वज सावाको भनाई। र स्थानीय गल्फर शुक्रबहादुर राईलाई प्रथम धरान ओपन गल्फ टुरको उपाधि। अब समाचार विस्तारमा। प्रदेश 1 का नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण लिनुभएको छ। शुक्रबार प्रदेश प्रमुखको कार्यालयमा 4 मन्त्रीसहित 2 राज्य मन्त्रीले शपथ ग्रहण गर्नुभएको हो। शुक्रबार माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका टङ्क आङबोहाङलाई आर्थिक मामिला तथा योजना मन्त्री, माधव नेपाल समूहबाट ओली समूहमा प्रवेश गरेकी उषाकला राईलाई सामाजिक विकास मन्त्री, रामबहादुर राणालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री र अम्बीर बाबु गुरुङलाई भौतिक पूर्वाधार मन्त्रीको रूपमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शपथ ग्रहण गराउनु भएको हो। त्यस्तै उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री राजकुमार ओझा र भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री कला घलेलाई मुख्यमन्त्री राईले शपथ ग्रहण गराउनुभयो। दुवैजना एमालेको माधव नेपाल समूह छाडेर ओली समूहमा लाग्नु भएको थियो। यसैबीच प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका टङ्क आङबुहाङले कम्प्युटर र प्रिन्टर किन्ने पहिलो निर्णय गर्नुभएको छ। सबै मन्त्रीले शपथ ग्रहण लगत्तै पदभार ग्रहण गर्नुभएको छ। धरान 8 सिद्धार्थ मार्गमा लेनदेनको विषयमा दुई युवाबीच विवादको क्रममा छुरी प्रहार गर्दा एक युवा गम्भीर घाइते बनेका छन्। हिजो साँझ करिब 5 बजेतिर विवाद हुँदा धरान 11 का 19 वर्षीय समीर खालिङ राई गम्भीर घाइते बनेका छन्। उनलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। पेटमा छुरी प्रहार गरेका कारणले आन्द्रा नै बाहिर निस्किएको थियो। आज अवस्था सामान्य भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतका अनुसार लेनदेनको विषयमा झगडा हुँदा धरान 8 का दार्जे भनिने 18 वर्षीय निशान मोक्तानले छुरी प्रहार गरेका हुन्। घाइतेको भनाई उद्धृत गर्दै डीएसपी बस्नेतका अनुसार 5000 रुपैयाँ लिनु भएकाले माग्ने क्रममा विवाद भएपछि छुरी प्रहार गरेको हो। हाल छुरी प्रहार गर्ने आरोपित फरार छन्। उनको खोजी कार्य भइरहेको छ। त्यस्तै धरान 2 निकेतन गल्लीमा आज करिब 10 बजेतिर 3 जना युवाले एक युवालाई धारिलो हतियार प्रहार गरेका छन्। धरान 8 भोटेपुलका सनम परियारलाई 3 जना युवाले धारिलो हतियार प्रहार गरेका हुन्। सनमको हातमा गम्भीर चोट लागेको आफन्तले जनाएका छन्। उनलाई पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक विभागमा लगे पनि रिफर गर्ने तयारी भएको छ। हतियार प्रहार गर्ने धरान 15 पिण्डेश्वरी चोकका प्रवेश राई, गोरे राई र एकजना अपरिचित फरार छन्। परिवारले इलाका प्रहरी कार्यालयमा निवेदन दिइसकेको छ। नेपालमा शुक्रबार थप 156 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै कुल संक्रमितको संख्या 2,76,665 पुगेको छ। यस्तै आज 70 संक्रमित निको भएर घर फर्किएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 2,72,342 पुगेको छ। हाल 1299 जनामा भाइरसको संक्रमण सक्रिय रहेको मन्त्रालयले जनाएको छ। आज कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 3024 पुगेको छ। ज्येष्ठ नागरिक संघ धनकुटाले हिलेमा आज आँखा शिविर सम्पन्न गरेको छ। डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पतालको प्राविधिक सहयोगमा सम्पन्न शिविरमा 154 जनाको आँखा जाँच गरिएको ज्येष्ठ नागरिक संघ नगर समिति धनकुटाका अध्यक्ष टीका प्रसाद घिमिरेले बताउनुभयो। आँखा जाँच गरिएका मध्ये 10 जनाको गम्भीर शल्यक्रिया गर्नुपर्ने देखिएको घिमिरेले बताउनुभयो। अस्पतालले निशुल्क शल्यक्रिया गरिदिने भएको छ। धनकुटा 1 हिलेले 20,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको थियो। शिविरसँगै ज्येष्ठ नागरिक सम्मान तथा अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरिएको संघका नगर सचिव पृथक सिंह दाहालले जानकारी दिनुभयो। धनकुटा 1 का वर्ष 86का ज्येष्ठ नागरिक देवी बहादुर लिम्बू र वर्ष 72का दुर्गा बहादुर राणालाई दोसल्ला ओढाएर सम्मानपत्रले सम्मान गरिएको थियो। इटहरी उपमहानगरको आयोजनामा शुक्रबार इटहरीमा भूमि सम्बन्धी समस्या समाधानका लागि अन्तर्क्रिया गरिएको छ। प्रदेश सांसद सर्वध्वज सावाले स्थानीय सरकारको काँधमा भूमि सम्बन्धी समस्या समाधान गर्ने ऐतिहासिक जिम्मेवारी आएको बताउनुभयो। इटहरी उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीले भूमि सम्बन्धी समस्या समाधान गरेर सुकुम्बासी विहीन नगर बनाउने सपना साकार बनाउन अवसरलाई सदुपयोग गर्ने बताउनुभयो। चौधरीले गलत व्यक्तिले फाइदा नउठाउन भनेर सजग रहनुपर्ने बताउनुभयो। उपप्रमुख लक्ष्मी गौतमले इटहरी उपमहानगरका प्रमुखको संयोजकत्वमा भूमि सम्बन्धी समस्या समाधान मूल समिति र वडाहरूमा वडाध्यक्षको संयोजकत्वमा वडा स्तरीय सहजीकरण समिति गठन गरिएको जानकारी समेत दिनुभयो। अब खेल खबर। स्थानीय गल्फर शुक्रबहादुर राईले प्रथम धरान ओपन गल्फ टुरको उपाधि जितेका छन्। पार 70को गल्फ कोर्समा उनले 3 दिनमा कुल 4 अन्डर 206 स्कोर गर्दै उपाधि रक्षा गरेका हुन्। विजेतासँगै नगद 90,000 रुपैयाँ पाए। प्रतियोगितामा समान कुल 2 ओभर 213 कार्ड बनाउँदै भुवन नगरकोटी, बलभद्र राई र कृष्णमान राजबाहक दोस्रो बन्दै जनही नगद 43,666 रुपियाँ पाएका छन्। धरानका निरज तामाङ र रामे मगर समान कुल 4 ओभर 214 स्कोरका साथ संयुक्त रूपमा पाँचौं बनेका छन्। दुवैले जनही 28,500 रुपियाँ प्राप्त गरेका छन्। यसैगरी 5 ओभर 215 स्कोरका साथ दीपक आचार्य सातौं स्थान हुँदै नगद 25,000 पाएका छन्। 21 जना व्यावसायिक गल्फरले नगद पुरस्कार जितेका छन् भने एमेचरतर्फ युवराज भुजेल प्रथम बनेका छन्। एमेचरतर्फ रितेश तामाङ उपविजेता बनेका छन्। विजेताहरूलाई धरान उपमहानगरपालिकाको उपमेयर मन्जु भण्डारी सुवेदी, धरान गल्फ क्लबका अध्यक्ष टिक्का लिम्बू र उपाध्यक्ष सन्तोष कार्की लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। भोलि प्रो एम प्रतिस्पर्धा हुँदैछ। नेपाल गल्फ एसोसिएसन र धरान गल्फ क्लबको आयोजनामा बुधबारदेखि प्रतियोगिता सुरु भएको थियो। धरानको होराइजन क्लबले भोलिदेखि 4 दिने पाँचौं राष्ट्रिय स्तरको बास्केटबल प्रतियोगिता गर्ने भएको छ। धरान 17 श्री माविको बास्केटबल कोर्टमा सञ्चालन हुने प्रतियोगितामा सहभागी 8 टिममध्ये आयोजक क्लब सहित काठमाडौँको नेपाल आर्मी र टाइम्स क्लब, रूपन्देहीको बास्केटबल टिम, धरानका इमोर्टल क्लब, ब्रदर्स क्लब, युवा जागृति क्लब र इटहरीको तरहरा बास्केटबल क्लब रहेका छन्। क्लबका अध्यक्ष बसन्त राईका अनुसार प्रतियोगिताको उपाधि विजेता टिमले नगद 1 लाख रुपैयाँ, ट्रफी र प्रमाणपत्र पाउनेछन् र उपविजेताले 50,000 रुपैयाँ हात पार्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई नगद 10,000 रुपैयाँ, नवप्रतिभा घोषित खेलाडीलाई नगद 5,000 दिने आयोजक क्लबले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 का नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण, पदभार ग्रहण गर्दै आजैबाट काम सुरु। धरानका दुई स्थानमा दुई युवामाथि छुरा प्रहार, घाइतेको धरान र राजविराजमा उपचार हुँदै छुरा प्रहार गर्ने फरार। नेपालमा शुक्रबार थप 156 जना कोरोना भाइरस संक्रमित, 4 को मृत्यु। ज्येष्ठ नागरिक संघ धनकुटाद्वारा हिलेमा आँखा शिविर, 154ले लिए सुविधा। इटहरी उपमहानगरद्वारा भूमि सम्बन्धी समस्या समाधानका लागि अन्तर्क्रिया। स्थानीय सरकारको काँधमा भूमि सम्बन्धी समस्या समाधान गर्ने ऐतिहासिक जिम्मेवारी आएको प्रदेश सांसद सर्वध्वज सावाको भनाई। र स्थानीय गल्फर शुक्रबहादुर राईलाई प्रथम धरान ओपन गल्फ टुरको उपाधि।
हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।